अब हाम्री कान्छी छोली, खै मना कान्छी छोली। अब यस्तो बच्चा हो यो, त हेर्दा अलिक मोटो छ, तर यी भन्दा नि कति पत्ला पत्ला बच्चाहरू, एक एक दिनका बच्चाहरू हामीले हुर्कायौँ। सबैजना हेर्ने दर्शकहरूलाई म नमस्कार गरेर उहाँहरूलाई बिन्ती गर्छु, यिनीहरूलाई आशीर्वाद दिनु।
यिनीलाई भेटिएको थियो 3 दिनको दिन है।
3 दिन भन्नु, तर यो सबै कुहिएको थियो।
अनि यहाँ अब जस्तो यस्ता बच्चाहरू कैयौँ आउँछन् होइन यस्तो अवस्थामा, अनि के छ यिनीहरूलाई चाहिँ अब जुन पालन पोषणको लागि चाहिन्छ आर्थिक होइन, त्यो के कसरी जुटाउनुहुन्छ?
हजुर, चाहिन्छ नि आर्थिक, तर हामीलाई अहिले त यहाँ गाउँले सबैजना बजारमा आउने दर्शकहरू, जस्तो अब कोही टुरिस्टहरू कोही पनि आए भने यहाँ आएर केही न केही अलिअलि भए नि सहयोग गरेको हुन्छ।
हजुर।
त्यो सहयोगबाट चलेको छ। अहिले मेरो केही छैन। मेरो जग्गा थियो 2.5 बिघा, मैले बेचिसकेँ। यो पनि मैले नै किनेको थिएँ पहिले, यो 10,000मा किनेको जग्गा हो यो 38 सालमा, 38 सालमा 10,000मा किनेको हो र यो संस्थालाई नै दिएको छ।
हजुर। कति सालमा हो?
उता अगाडि चाहिँ गाउँलेहरू सबैजनाले गाली गरेर अलिकति राखेको छु, बाँकी यता सबै यो संस्थाकै नाममा दिएको छ।
रितिका।
हेर, मैले नाम बोलाउने चाहिँ यसलाई
बोलाउने नाम चाहिँ फरक।
प्रिन्चु राखेको छु, प्रिन्चु। ऊ जन्मेको पनि रहेछ तल उसमा, हामीले त्यहाँ पत्ता लगायौँ।
ए, कहाँनिर?
त्यहाँबाट लगेर चाहिँ अर्का ठाउँमा राखेर यिनीहरूले यतातिर पन्साएको रहेछ क्या र कि कहाँ छोडेर हिँड्यो होलान्, सरकारी हस्पिटलमा हजुर जन्मेको रहेछ।
ए, सरकारी हस्पिटलमा जन्मेको भनेपछि त उसको आमा बाउको पनि त पत्ता त लाग्छ नि त खोजी गर्दाखेरि, नाम त त्यहाँ लेखाउँछ।
छैन अरे, एउटीले अर्कै नाम राखेर जन्माएर छोडेर हिँडेको।
ए।
त्यस्तै यहाँ हाम्रो सामुदायिकमा पनि अर्कै नाम दिएर म इन्डियाबाट आएको भनेर अर्कै नाम दिएर जन्माएर छोडेको रहेछ। त्यो बच्चा अहिले 3 वर्ष पुगेर 4 लाग्यो, भरे सबै हेर्दा हुँदै कोही पनि थिएन। त्यो बच्चा चाहिँ त्यहाँबाट हामीहरूलाई यहाँ जिम्मा दिएको। धेरै त हस्पिटलबाट पनि आउँछन्, हामीलाई घोपा क्याम्पबाट आउँछन्, सरकारी हस्पिटल विराटनगरबाट आउँछन्, यहाँ हाम्रो सामुदायिकबाट आउँछन्, यस्तै बच्चाहरू आउँछन्।
अब जस्तो उसको आमा र बाउलाई त थाहा छ नि त होइन, उसले छोडेर गएपछि बच्चा मेरो उहाँ पुग्यो है भन्ने त थाहा छ, किनभने सञ्चार माध्यममा यो कुराहरू आइसकेको छ। अब पछि अलिकति बाबु नानी ठुलो भइसकेपछि होइन, ती आमा बाउ आएर यो त हाम्रो बच्चा हो, हामी लान्छौँ भनौँ भने
त्यो भन्न मिल्दैन, उनीहरूले हामीलाई दिएको छैन, मैले देखेको छैन। र यो बच्चालाई यति दुःख गरेर हामीले हुर्काएका छौँ। अहिलेसम्म कति मेरो 80-90 हजार जति पुगिसक्यो।
उपचारमा
त्यसलाई लगाएर चाहिँ यस्तो बालखालाई राख्नु परेछ हस्पिटलमा, त्यही कारणले नरन पनि ढिलो भयो।
कुन हस्पिटल?
यसलाई सबै हस्पिटल हामीले अहिले सरकारी हस्पिटलमा पनि राख्यौँ। अब यहाँ अहिले यहाँ पनि ल्यायौँ, उता के अरे यो उसमा के भन्छ यो प्राइभेटमा पनि राख्यौँ, हामीहरूले प्राइभेटमा पनि राख्यौँ। दबाईहरू चलिरहेछ, थुप्रो दबाई ल्याएको छु। अब यत्रो एक दिनदेखिको बच्चालाई खुवाउनु परेको छ, त्यसले गर्दा हामीलाई त अब
अब ती आमा बाउहरू पछि आएर यो मेरो बच्चा हो भन्यो भने पनि उनीहरूले लान पाउँदैन।
हामी दिँदैनौँ, केही प्रमाणै छैन।
यो के हो? कानुनी प्रावधान के छ यो बुझ्नुभएको छ यस्तो अवस्था?
कानुनी पर्दा अब हामीहरूलाई चाहिँ हामीहरूले ठानाबाट ल्याएको छ, जसले जिम्मा दियो उनीहरू नैबाट हामीले उ गरेको हो।
हजुर।
अब हामी अरूलाई जान्दैनौँ कि आमा बाउले ल्याएर यहाँ हामीलाई जिम्मा दिएको थियो भने हामी दिन मिल्थ्यो। अस्ति नै ठानाबाट एकजना त्यस्तै त्यो बच्चा फ्यालेको आमा बाउ भएको बच्चा लिएर आएका थिए, बाउसँगै थियो। त्यसले गर्दा हुँदी मैले उहाँहरूलाई फोन गरेर के गर्नु त भने पैसा खर्च लागे पनि मैले राम्रो पारेर त्यो बच्चा हिँड्न थालेपछि जिम्मा दिएँ। तर मैले देखेको छैन नि त आमा बुवा, नदेखेपछि हामीले त उनीहरूसँग लिएको होइन, त्यसले गर्दा हामी दिँदै दिँदैनौँ। यो बच्चा आश्रमको हो, हामी कसैलाई धर्मपुत्र पनि दिँदैनौँ। कसैले यो बच्चालाई म पढाइदिन्छु, म सेवा गर्छु, सहयोग गर्छु भनेर यहीँ खर्च दिए भने त्यो ओके।
नत्र लिएरै जानु।
जबसम्म यो 18 वर्षको हुँदैन यो बच्चा तबसम्म हाम्रो अर्डरमा हुन्छ। जब 18 वर्षको भएपछि हामीले नोकरी लाउनुपर्छ अथवा केही उ गर्नुपर्छ, त्यो अब अर्कै उ छ।
जस्तो चेन्ज हुन्छ र ऊ आफै यता नआउने पनि त हुँदो हो नि।
आजसम्म त त्यस्तो भएको छैन। 300 जना हुर्किसके यहाँबाट।
ए, त्यस्तो भएको छैन अहिलेसम्म।
छैन, सबै हाम्रो सम्पर्कमा छन्। छोराहरूले अब बाहिर गएर नै बिहा गर्छन्, तर सम्पर्कमा छन्। छोरीहरू पनि आजसम्म छोरीहरूले चाहिँ आफै बिहे गरेको छैन।
ए, तपाईँलाई?
छरछिमेकी त हामीले दुईटा बच्चा हुर्काउँदैनौँ, तपाईँले भन्छन्, उनीहरूले त धेरै सहयोग पनि गरेछ। मेरो यहाँ छरछिमेकीहरू सबबाट मुठीदान ल्याइदिएको छ। केही कार्यक्रम भयो भने सबै आएर सघाउँछन्। अब यस्तो नानीलाई नुहाइदिनेदेखि लिएर तेल लगाइदिने सबै छरछिमेकीले मलाई राम्रो गरेको छ, साह्रै राम्रो गरेछ।
धेरै राम्रो।
नभए त कहाँ गर्न सक्छु र म?
हो।
छरछिमेकी त म त भगवानै भन्छन् मलाई, अब हुन त म केही होइन। छरछिमेकीले मलाई साह्रै बजार, इटरी बजार, धरान, विराटनगर सबले राम्रो मानेको छ, असाध्यै राम्रो मानेको छ उहाँहरूले। बिहामा आउनुहुन्छ सबैजना, व्रतबन्धमा आउनुहुन्छ, नानीहरूको पास्नीमा आउनुहुन्छ।
हजुर।
हिजो उसको नरहन्थ्यो, धेरैजना भेला भए। उसको पैसा छ, हामी उसको पैसा थपेका खाता खोलेर राखिदिन्छौँ, नानीहरूको पैसा हामी चलाउँदैनौँ। त्यस्तै खालि त्यो अघि उता जाने केटी बिबिए थर्ड इयर पढेको, त्यसले त्यो सानी छ नि हेर्दा, तर बिबिए थर्ड इयर पढेको योभन्दा काली थिए, त्यसलाई कमिलाले खाइसकेको थियो।
ए, त्यो कपाल रङ्गाउने? ए,
दुलै दुला परेको थियो, तर आज पढ्नमा तेज उही छ, फर्स्टै आउँछ। अहिले विश्व आदर्श क्याम्पस पढ्छ।